मेरो दर्शकवृन्द चाहिँ उहाँ माथि हुनुहुन्छ, माथिबाट हेर्नुहुन्छ होइन। टक्क अब कस्तो लाग्यो आजको? दिङ्लाको आज सुँगुरको मासु फ्याला फ्याल छ, यहाँ तल एउटा, यहाँ एउटा।
मलाई दिनु न है 2 केजी, म त सेतै नै लाने।
गाउँघरको लोकल खोर्सानी हो। हड्डी ल ल ल आइज। भाग। कुखुराहरूले खानु दिँदैन नि त। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि यस्तो ग्रिनरी देखिरहेको छ होइन, सङ्खुवासभामा कुहिरोहरू लागिरहेको छ जस्तो होइन। अनि यता चाहिँ धान खेती होइन, बवाल भइरहेछ। यतै दिङ्ला भोजपुरबाट है त। अनि म आजको भ्लग भनेको चाहिँ दिङ्ला बजार जाँदैछु सुँगुरको मासु लिन, राँगाको मासु लिन। त्यही भएर टक्क लाएर आज बवाल बनाएर खानुपर्ने हुन्छ। अनि आज राति पनि पानी पऱ्यो, लगातार पानी परिरहेको अवस्था होइन। त्यही भएर आज घाम चाहिँ त्यति लाग्दैन जस्तो छ। आकाश चाहिँ अलिअलि फाट्दैछ होइन, हेरौँ अब भरे के हुन्छ। अनि म बजार जाँदैछु, अब एकैचोटि अगाडि भेट्छु है त। दामी छ नि त। त्यो दामी फुलेको शिरीको फुल हो, के भन्छ हौ? जाँदैछु म, अलिअलि घाम लाग्दैछ कता। ए। अनि यस्तो देख्न सक्नुहुन्छ होइन, धानहरू पनि यस्तो हुँदैछ होइन, हरियो। यहाँ फेरि बाटो भेट्यो होइन। हाम्रो दिङ्ला बजारलाई कुहिरोले धपक्क छोपेको छ होइन। दिङ्लाको यस्तो छ है कुहिरो, दिङ्ला बजारको दृश्यहरू, कुहिरो बाबा लाएर यस्तो छ है यो दिङ्लामा। त्यो जिम गर्ने छ होइन, आफै बस्ने उचाल्ने, आफै बस्ने उचाल्ने, यस्तो राखेको छ होइन। अहिले सबैतिर राखेर रमाइलो छ। दिङ्लाको आज सुँगुरको मासु फ्याला फ्याल छ, यहाँ तल एउटा, यहाँ एउटा।
मलाई दिनु न है 2 केजी, म त सेतै नै लाने।
मासु धुनु पर्ने हुन्छ। वाउ।
रातो रातो होइन, टक्क लाएर यो थाला खुर्किनु पर्ने हुन्छ। धोएर दामी रायो सागसँग खानुपर्ने हुन्छ है त। बाबा फाइनल्ली धोइसकेँ होइन, थालाहरू पनि खुर्किसकेँ, थालाहरू पनि खुर्किसक्यो होइन, एउटा भुत्ला छैन। यो छोटो छोटो भन होइन, टक्क त्यही पनि धोएर खाने गरेछ हामी चाहिँ दामी। मासु काट्न गइरहेको छु है, टक्क लाएर आधी जति पकाउनु पर्ने हुन्छ आज। मिलाएर काट्नुपर्ने हुन्छ, दामी छ नि त, रातो रातो छ होइन। टक्क मिलाएर काट्ने हो। मिलाएर काट्नुपर्छ मासु। फाइनल काटिसक्यो, दामी बनाएर खानुपर्ने हुन्छ। अब यो चाहिँ बफाएर राखिरहनु पर्ला जस्तो लाग्यो। दामी छ नि त। कराई तातिसक्यो, म तेल लगाउँदिनँ होइन, यही सुँगुरको मासुबाट निस्किन्छ। यहाँ छ नि त बोसो, त्यही भएर तेल लगाउनु पर्दैन क्या सुँगुरको मासु पकाउँदाखेरि।
तेल निस्किँदैछ अलिअलि होइन, तेल देख्दै हुनुहुन्छ यहाँ तेल भुटेर यो प्याज पनि लगाइहाल्ने क्या, रातो रातो भइहाल्छ। दामी दामी बनाएर खानु हुन्छ साग। भुटे नुन लगाउनु पर्ने हुन्छ है, भुटे नुन पनि खाँदैछौँ, भुटे नुन पनि खाँदैछौँ क्या। अनि आयो नुनभन्दा अलिकति कस्तो कस्तो कलर त आउँछ होला आयो नुन पनि। दामी छरिँदैछ होइन, तेलहरू निस्किँदैछ, हेर्नु होला तेल निस्केको। तेल लगाउनु पर्दैन क्या सुँगुरको मासुमा, यसै मिठो हुन्छ क्या सुँगुरको। टक्क लगाएर है टमाटर लगाउनु पर्ने हुन्छ अब त। अब टमाटर यही हो, डल्लो खालको लोकल है, अर्ग्यानिक लगाउँदैछु। हल्का पानी छेकिदिनु पर्ने हुन्छ, डढे जस्तो लाग्यो। गोलभेडा पनि पाक्छ। हल्का प्याजहरू लगाउँदैछ होइन, रातो रातो निकालिहाल्नु पऱ्यो नि त यो। यो रायो साग है टक्क लाएर अनि यो धोएर ल्याइसक्यो। अलिकति छोटो छोटो छ होइन, अलिकति छोटो छोटो छ, यस्तै भाँचेर लगाइदिनु पर्यो, दामी मिठो हुन्छ रायो साग। दामी दामी भयो होइन। साग लगाउनु पर्ने हुन्छ। लामो लामो छ रायो साग चाहिँ, भाँचेर यो। दामी। बबाल बबाल। मरमसला लगाउनु पर्ने हुन्छ। अब मैले के अरे यो मसला र के अरे मसला र मैले लसुन मात्र लगाएको छु होइन। सुँगुरको मासुमा त एकदम मिठो हुन्छ क्या, त्यति भएपछि प्याज डढाएको छु होइन, त्यही भएर म धेरै लगाउँदिनँ, अदुवा लगाउँदिनँ, आमाको लागि चाहिँ घोडा दुख्छ भनेर। त्यही भएर दामी दामी हुँदैछ नि त सुँगुरको मासु र रायोको साग दामी मिठो हुन्छ नि त। तरिवाला टक्क होइन खाने हो बबाल तरिकाले।
दामी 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 पाएको है। अब हल्का रस लाउनु पर्ने हुन्छ, करी बनाएर खानु नि त दामी। यति मात्र लाउँछु पानी, भातसँग पनि खानु पऱ्यो अलिकति होइन। टक्क लाएर उम्ल्यो है, दामी बनाएको। टक्क लाएर उम्ल्यो है, दामी बनाएको छु होइन। यस्तो अब रायो सागसँग बवाल खानुपर्ने हुन्छ। अब यसलाई उतार्नु पर्ने हुन्छ है त। अब यसलाई म अब मारिदिन्छु टक्क लाएर होइन। अब उतार्नु पर्ने हुन्छ है त। यो मासु टक्क लाएर लाउनु पर्ने हुन्छ। यहाँ लगाउनु पर्ने हुन्छ। दामी तरिकाले रायो साग। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ यो रायोको साग होइन, सुँगुरको मासुमा रायोको साग लगाएर टक्क लोकल चामलको भात यो डल्लो खोर्सानीको साथमा खान गइरहेको छु है त। टक्क लगाएर गाउँघरमा होइन, गाउँघरको सुँगुर एकदम मिठो हुन्छ नि त, बबाल खानुपर्ने हुन्छ है त। यो डल्लो खोर्सानी पिरो छ होइन, टक्क लगाएर म खान गइरहेको छु। आज चाहिँ म एक्लै छु है। अनि टक्क लगाएर होइन खाँदैछु, साह्रै मिठो। थाला चाहिँ म खान बबाल मिठो रायो साग। साह्रै मिठो। भाले बाँचिरहेको छ पर पर है। गाउँघरको लोकल खोर्सानी हो। बबाल मिठो पिरो। साह्रै मिठो। पिरो। बबाल मिठो। साह्रै मिठो रायो साग पनि। एक वर्ष जस्तो कुर्नु पर्ने हुन्छ गाउँघरमा चाहिँ अब होइन।
खोर्सानी पिरो दल्नु पर्यो। ठुलो पनि थियो क्या, अनि त्यही भएर दलेर चाहिँ म जत्रो पनि खाइदिन्छु, अलिक गाह्रो हुन्छ। आज धुम्म धुम्म छ दिन होइन, लगातार पानी परिरहेको छ। आज पनि पर्ने छ है, त्यस्तै छ, धुम्म छ दिनहरू। बबाल मिठो। पिरो। बबाल मिठो केराको पातमा है। कुखुराहरू वरिपरि छ होइन, मेरो दर्शकवृन्दहरू। अहिले अघि चारो दिएको भक्कु धान मकै, अनि अहिले फेरि पुगेन अरे यिनीहरू, अनि आउँछ। बबाल मिठो। छाला चाहिँ खानु म। बबाल मिठो। साह्रै मिठो। आज बजारको सुँगुरहरू पनि फ्याला फ्याल थियो होइन। अरू बेला चाहिँ एउटा दुईवटा काट्यो भने लडाइँ गर्नुपर्ने जस्तो होइन।
निकाल्न मासु। यस्तै हो गाउँघरमा होइन, बिरलै मात्रै कम मात्रै हुन्छ। अनि आजभोलि त अलि धेरै निस्किन थालेको छ सुँगुरको मासुहरू पनि, सुँगुरहरू पनि। अनि त्यही भएर आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त बवाल लाग्यो, दामी अनि एकदम मिठो। गाउँघरमा काटेको चाहिँ एकदम सुँगुर मिठो हुन्छ नि त। अनि त्यही भएर आजलाई यति नै भन्दै बाई बाई भन्न चाहन्छु होइन। सी you next vlog है त। मेरो दर्शकवृन्द चाहिँ उहाँ माथि हुनुहुन्छ, माथिबाट हेर्नुहुन्छ होइन। टक्क अब कस्तो लाग्यो आजको? अरू बेला म ल्याउँछु ल सँगै है, म अर्को दिन इन्भाइट गर्छु टाइम मिलाएर। बाई बाई, खोइ त बाई, सी you next भ्लगमा। ल बाईहरू हो टक्क। अनि मेरो दर्शकवृन्द यहाँ हुनुहुन्छ होइन, कुखुरा पनि हो, कुकुर काली हाम्रो हौ, के छ हड्डी। ल ल ल आइज। भाग, कुखुराहरूले खानु दिँदैन नि त।